छोरी, अब नागरिकको मुक्तिको लागि लडेको हो। हिजो पनि अब तिमीले मलाई गाइडलाइन दिएकै हो बाबा लड्नु भनेर। जुन दिन तिनटी चेलीहरू झुन्डिएर मरे, जुन दिन प्रेम आचार्यले शरीरमा पेट्रोल खनाएर आत्मदाह गर्नु पर्यो, तिमी जस्तो मान्छेलाई मैले यो देशमा पढाउन पाइनँ। र आज हजारौं दिनको दसौं हजार युवाहरूले देश छोडिरहेछन्, गाउँ खाली भइसक्यो। यसैको विरुद्धमा मैले बोलेको, मैले जीवनमा तिमीहरूलाई जति गर्न सक्ने मैले गरेँ। अब मलाई पक्रेर लाँदैछ। तर एउटा कुरो के बुझ्नु भने मलाई यिनीहरूले मार्न पनि सक्छन्, सिध्याउन पनि सक्छन्। तिमीहरूलाई पुग्ने गरेर मैले जोड दिएको छु। र हिजो पृथ्वीनारायण शाहलाई त्यतिखेर 2500 रुपियाँ दिएर आजभन्दा 260 वर्ष अगाडि मेरा जिजूले लडेका थिए देश जोगाउनलाई। आज म यो देश र नागरिक जोगाउन लडेको छु। तिमीहरू चिन्ता नगरिकन बस्नु, मलाई साथ दिनु, तिमीहरूको आशीर्वादले मलाई पुग्छ। र पिर नगर्नु, यिनीहरूले मलाई जे पनि गर्न सक्छन्। हिजो उद्योगपति मार्नेहरू छन् आज सरकारमा, नेपाली मार्नेहरू। त्यसले गर्दाखेरि तिमीले पिर नगर्नु। म समयमै भयो भने फेरि भेटौँला छोरी, होइन? र नागरिकले राम्रोसँगले चाहिँ नि कस्तो खालको सहयोग गर्छन् अब नागरिकका हातमा पनि छ, होइन? त्यसले गर्दाखेरि तिमीले पिर नगर्नु छोरी, त्यही है कुरो। हस् ल, नरुनु छोरी, फेरि पिर नगर्नु, रुने काम नगर्नु। र शत्रुसँग तिमीले अघि भन्यौ नि, शत्रुसँग हाँसी हाँसी लड्नुपर्छ। त्यसले गर्दाखेरि म नागरिक र देशको लागि म हाँसी हाँसी लड्छु, हाँसी हाँसी पर टेकुको खरीको बोटमा झुन्डिन तयार छु। ल हस्, ल ल ल।
पाउनुभएको छ।
त्यो पछि त भनेको छैन, अब पक्राउ पुर्जी आयो अरे, अब जतिखेर आउँछ।
तपाईँ कसरी थाहा पाउनुभयो तपाईँका विरुद्ध पक्राउ पुर्जी जारी भयो भन्ने कुरा?
होइन, मलाई एकजना पत्रकारले भन्नुभयो यसरी पक्राउ पुर्जी आयो भनेर।
हजुर,
अनि उहाँले के भन्नुभयो भने अब केपी काल छ अहिले दुर्गाजी, अलिकति होसियार बस्नुहोस् भन्नुभयो। अब मैले होसियार कहाँ बस्ने,
आफ्नो घरमा बस्नु भएकै छ।
आफ्नो घरमा बसेकै छु। तर मलाई एउटा खुसीको कुरो के छ भन्दाखेरि मैले बलात्कार गरेको छुइनँ, मैले अर्काको खाएको छुइनँ, मैले गल्ती गरेको छुइनँ एमालेहरूको जस्तो, काङ्ग्रेसको जस्तो।
हामीलाई जानकारीमा आएअनुसार यहाँलाई विद्युतीय कसुर अन्तर्गत पक्राउ पुर्जी जारी भएको। पक्राउ विद्युतीय कसुर भनेको गम्भीर प्रकृतिको अपराध होइन, यो साइबर क्राइम हो। यहाँले विद्युतीय सञ्चार माध्यम मार्फत वा विद्युतीय सामग्रीहरू मार्फत कसैमाथि आँच पुर्याउने, कसैको हानि नोक्सानी हुने गरी, कसैको मानमर्दन हुने गरी अभिव्यक्ति दिनुभएका कारणले होला। यहाँलाई चाहिँ के लाग्छ, कसलाई चाहिँ मानमर्दन हुने गरी अभिव्यक्ति दिनुभएका कारणले यस्तो भयो भन्ने लाग्छ?
मैले त कसैको नाम लिएर भनेको छैन, मैले नाम लिएर भनेको छ केपी ओली, प्रचण्ड, शेरबहादुर देउपा, गगन थापाहरूको नेताहरूको नाम लिएर भनेको छ, मैले अरू मान्छेको नाम लिएर भनेको छैन, होइन? मलाई जहाँसम्म लाग्छ अब के हो यो मलाई थाहा छैन,
किन पक्राउ पुर्जी जारी भयो भन्ने पनि थाहा छैन।
मलाई थाहा छैन। तर भोलि मेरो विशाल कार्यक्रम थियो मधेसमा, होइन, हरिवन लालबन्दीमा।
हजुर,
त्यो कार्यक्रम रोक्ने अस्तिदेखि यिनीहरूले चेष्टा गरेको थियो। यिनीहरूले चाहिँ नि टेकुमा पनि निवेदन हाले, टेकुबाट भएन। अनि साइबर ब्युरोबाट हिजो जबरजस्ती प्रेसर गरेर यो पक्राउ पुर्जी जारी गराएको हो।
तपाईँले एउटा समाचार सेयर गर्नुभएको थियो, त्यो समाचारमा भनिएको छ केपी ओलीकै ठाडो दबाव र निर्देशनमा दुर्गा प्रसाईका विरुद्ध पक्राउ पुर्जी जारी भयो भनेर।
त्यही हो, त्यही हो।
यहाँले सम्मानित अदालतको आदेशलाई सहर्ष स्वीकार गरेर पक्राउ पुर्जी जारी भएकै दिन म पक्राउ पर्छु भनेर भन्नुभएको छ।
म पक्रिन तयार छु,
सामान्यतया तपाईँलाई प्रहरीले लग्यो र अदालतले कुनै किनारा लागिदिएन, अनुसन्धानकै लागि, अनुसन्धानकै लागि भनेर राखिरह्यो भने पनि 24 दिनसम्म लगातार हिरासतमा राख्न सक्छ।
राखोस्। म होइन, म 24 वर्ष पनि बस्न तयार छु नेपाली नागरिकको लागि। मैले त सबै कुरा छोडेर आएको हो नि त। मैले अघि तपाईँलाई भने नि, मैले बलात्कार गरेको छैन नि, कुनै केटीको मुद्दामा उसमा परेको बाबु मर्नु हो, जुवा तास
आत्मविश्वास पक्राउ पुर्जी जारी भएपछि आत्मविश्वास कमजोर भएको छैन तपाईँको?
छैन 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 छैन।
डर लागेको छैन?
के चाहिँ गर्छन् त अनि? कुट्छन्, धेरै भए एक दुई झप्पु हाल्लान्, धेरै भए खुट्टो भाँच्लान्, धेरै भए हात मात्लान्, धेरै भए आँखा निकाल्लान्। आखिर यो चोला त मर्दैन हो नि त।
तपाईँ फेरि अब क्यान्सर सर्भाइभल मान्छे, तपाईँ रेगुलर औषधि खानुपर्छ।
म रेगुलर औषधि खानुपर्छ, मैले रेगुलर एक्सर्साइज गर्नुपर्छ, होइन?
हजुर,
म क्यान्सर सर्भाइभल मान्छे हो, होइन?
मृत्युको मुखमा पुगेर फर्केको मान्छे हो तपाईँ।
म अहिले पनि मृत्युको मुखमै छु। मेरो अलिकति ऊ भयो भने मलाई रोगले च्याप्छ, त्यो कुरो त सबैलाई थाहा छ त।
हजुर,
मैले जहिले भन्दैछु त, म प्रधानमन्त्री हुन जन्मेको मान्छे होइन, म व्यवस्था परिवर्तन गर्न जन्मेको मान्छे हो। म त क्यान्सर सर्भाइभल मान्छे हो, म त कतिखेर मर्न सक्छु। तर नागरिकहरूलाई मैले आज किन मेरो लगानी गर्दैछु, मैले कोहीसँग नमागिकन नागरिकहरूको मुक्तिको लागि, नागरिक र नेपालको आजादीको लागि लड्दैछु। अहिले पनि भन्छु, म कम्युनिस्ट, यी कम्युनिस्ट होइनन्, यी मारवाडीका पार्टनर हुन्। अहिले पनि भन्छु।
पक्राउ पुर्जी जारी भएपछि जुन विषयमा यहाँलाई पक्राउ पुर्जी जारी भयो, अरू व्यक्तिको मानमर्दन गरेको लगायतका विषयमा यहाँलाई साइबर क्राइम अन्तर्गत पक्राउ पुर्जी जारी भएको छ, तैपनि तपाईँले यो आरोप लगाउन छोड्नु भएको छैन।
म डराउँदै डराउँदिनँ। अरे मैले मृत्यु देखेर आएको छु त यार, मैले मेरो बुवा मरेर गएको देखेको छु, म मेरो हजुरबुवा मरेर गएको देखेको छु, भगवान कृष्ण मरेको मलाई थाहा छ, रामचन्द्र मरेर गएको थाहा छ, पृथ्वीनारायण शाह देश एकीकरण गर्ने मान्छे मरेर गएको थाहा छ।
यदि अरू विषय त म भन्दिनँ दुर्गाजी, यदि यहाँलाई पक्राउ पुर्जी जारी भएको खास कारण यहाँले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीका विषयमा बोल्नु भएको, पूर्व प्रधानमन्त्री प्रचण्ड, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका विषयमा बोल्नु भएको वा कंग्रेस, एमाले, माओवादीका नेताहरूका विषयमा बोलेका कारणले यहाँका विरुद्ध पक्राउ पुर्जी जारी भएको हो भने त अभिव्यक्ति स्वतन्त्रताका लागि लडेका यत्रा नेपालीहरू, खास गरी नेपाली कंग्रेस जसले आफूलाई डेमोक्राट पार्टी भनेर संसारलाई चिनाउन चाहन्छ, संसारमा उसले आफ्नो ब्रिफिङ दिन्छ कि हामी डेमोक्राट पार्टी हौँ भनेर, उनै सत्तामा भएको बेला बोलेका आधारमा कोही व्यक्ति पक्राउ पर्नु, पक्राउ पुर्जी जारी हुनु अचम्मको कुरा होइन।
होइन, यस्तो यस्तो यो अब यही त छ कुरा, मैले कसैको नाम लिएर भनेको छैन। म पनि साइबर ब्युरोमा दुई चारपल्ट चाहिँ मुद्दा लिएर जाँदाखेरि तपाईँको नामै लिएको छैन, यस्तो कुरामा मुद्दा दायरी हुँदैन भनेर भनेको छ। अब आज मलाई मुद्दा चाहिँ के हिसाब किताबले लागिरहेछ? भोलि जिल्ला अदालतभन्दा माथि उच्च कोर्ट छ, उच्च अदालत छ, उच्च अदालतमाथि सुप्रिम कोर्ट छ। न्यायाधीशहरू श्रीमानहरूले त हेरेका होलान्, बुझ्दै होलान् यिनीहरूले कसरी शासन चलाएको छ भनेर। के यसरी चल्छ शासन? यसलाई शासन भन्नुहुन्छ तपाईँ? जनता माराहरू
अब तपाईसँगै दुईजना थप सञ्चारकर्मीहरूलाई पनि पक्राउ पुर्जी जारी भएको छ।
होइन, उनीहरूले मलाई धेर सपोर्ट गरे भनेर मलाई बीचबीचमा उनीहरूलाई चाहिँ नि निकाल्नु पर्यो, तपाईँकोबाट निकाल्नु पर्यो, तपाईँकोबाट हटाउनु पर्यो भनेर मलाई जहिले पनि भनेको थिएँ होइन। यो आन्दोलनलाई उचाइ दिने काम त उहाँहरूले पनि गर्नुभयो नि, सञ्चारकर्मीहरूले पनि गर्नुभयो नि त। त्यसले गर्दाखेरि उनीहरूलाई पनि यसको उ परेको
अब भनेपछि सञ्चार जगतका विरुद्धमा पनि राज्य एक्सनमा उत्रियो होइन? अब तपाईँ त अभियन्ता हुनुभयो, राजनीतिक कर्मी, आन्दोलनकारी हुनुभयो, तपाईँलाई पक्रिनु स्वाभाविक पनि भयो।
हो। संसार
तर सञ्चारकर्मीका चौथो अङ्गका विरुद्धमा सरकार लाग्यो यति बेला।
होइन, तपाईँको हरेक मेरा मुद्दाहरूमा मैले उठाएका कुराहरूमा हरेक पल्ट चाहिँ नि तपाईँको यो के छ नि पत्रकार महासङ्घले,
हजुर हजुर,
प्रेस काउन्सिलले
प्रेस काउन्सिलले चिठी काटेको कि काटेन?
काट्यो।
प्रकाशजीलाई काट्यो, प्रकाश दाहाललाई, जीवन पाण्डेलाई, तपाईँहरू कतिजनालाई काट्यो? एकपल्ट 38 जनालाई काट्यो दुर्गा प्रसाईको समाचार नहाल भनेर। तर उहाँहरूलाई यथार्थ त्यो हाल्नुपर्छ, यो समाचार सही समाचार छ भनेर उहाँहरूले गर्नुभयो। आज नेपाली नागरिकहरूको लागि लड्दाखेरि प्रकाश दाहाल, जीवन पाण्डेहरूलाई, तपाईँहरू सबैलाई जुन चिठी काट्ने काम भएको छ, खोइ त व्यक्तिगत स्वतन्त्रता, प्रेस स्वतन्त्रता कहाँ रहेछ? कहाँ रहेछ? यो त राणाकाल भन्दा पनि कडा काल भयो।
दुर्गाजी, यहाँका विरुद्ध पक्राउ पुर्जी पनि जारी भएको छ। यो छोटो समय हामीलाई आमन्त्रण गर्नुभयो, मेरो आफ्नो केही कुरा राख्नु छ पनि भनेर भन्नुभयो। आउँदै गर्दा यहाँले परिवारलाई फोन गर्नुभएको, त्यो संवाद गर्नुभएको सुन्दाखेरि त्यो अद्भुत पनि लाग्यो। पक्राउ पुर्जी जारी भएको व्यक्ति आत्तिनुपर्ने, हतोत्साही हुनुपर्ने, हताशमा हुनुपर्ने, कसैलाई न कसैलाई फोन गरेर यसको बचाउमा उत्रिनुपर्ने, तर यहाँले हाँसी हाँसी देश र नागरिकका लागि फाँसी चढ्न तयार छु भन्ने शब्दहरू बोलेको देख्दा चाहिँ अचम्मै लाग्यो। यो समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्ते।
ल अन्तिम।
छोरीले के भन्छन् भने हाँसी हाँसी लड्नु किन पिर गर्नुहुन्छ? होइन, एउटा कुरो नि मैले बलात्कार
म तपाईँलाई रोकेर एउटा कुरा भने, तपाईँका विरुद्ध पक्राउ पुर्जी जारी भयो, भयोभरका सञ्चार माध्यममा तपाईँका विरुद्ध पक्राउ पुर्जी भयो, जारी भयो भनेर जताततै भाइरल छ, मान्छेहरूले चिन्ता व्यक्त गरिरहेका छन्, तपाईँ बाघ जस्तो गर्जेर हाँस्दै हुनुहुन्छ।
होइन, यस्तो म गलत छैन नि त, मैले बलात्कार गरेको छु। बलात्कार गरेको केस भए साइबर ब्युरो होइन, के भन्छ विद्युतीय अपराध अरे होइन।
के विषयमा रहेछ हौ तपाईँलाई पक्राउ पुर्जी जारी भएको? आजै छोप्छ रे त?
अब आज छोप्छ कि भोलि छोप्छ, जतिखेर पनि म तयार छु होइन। म के भन्न चाहन्छु भने अहिले नेपाल सरकारलाई, गृहमन्त्रीलाई अहिले पनि म के भन्न चाहन्छु र पुलिसको आइजिबी साहबलाई म के भन्न चाहन्छु, मेरो भोलिको कार्यक्रम तपाईँहरू गर्नु दिनुहोस्, म भोलि फर्केर आउँछु। मेरो संविधान विरोधी कार्यक्रम होइन, मैले त्यहाँ संविधान जलाउन खोजे होइन, मलाई त्यस्तो संविधान जलाउनु छैन। संविधान त तपाईँहरूले आफै जलाइसकेको छ होइन। यो संविधानले कसलाई पो दियो त? यो गणतन्त्रले कसलाई के दियो? दैनिक मान्छे रोएर हिँडेका छन्। त्यसले गर्दाखेरि तपाईँहरू फेलियर हो। त्यसले गर्दाखेरि म के भन्छु, मलाई भोलिको कार्यक्रम गरेर म भोलि फर्केर आउँछु। पर्सि म जाउँला न साइबर ब्युरोमा आफै। म पहिला आर्मीले खोज्दाखेरि त म आफै जाने मान्छे, जनयुद्धमा लडेको मान्छे। र मलाई एउटा कुरो के छ भने मेरो छोरीहरू छोराहरूले के भन्यो भने नि, दिल खोलेर जानुहोस् बाबा, तपाईँले बलात्कार गरेको होइन, वेश्यावृत्ति गरेको होइन, चोरेको होइन, लुटेको होइन, नागरिकको लागि लडेको, सर्वहारा वर्ग भुइँ मान्छेको लागि लडेको भनेर भनेको छ।
तपाईँ जानुहोस् बाबा, लड्नुहोस्, हामी छौँ व्यवहार थाम्ने भनेर मलाई छोरा छोरीले भनिसके, मेरी श्रीमतीले भनिसकिन्। त्यसले गर्दाखेरि म सम्पूर्ण नेपाली नागरिकलाई के भन्छु भने दुर्गा प्रसाई जहिले पनि दुर्गा भएर बाँच्न चाहन्छ, स्याल भएर बाँच्न चाहँदैन, सिंह भएर बाँच्न चाहन्छ। लड्छु, नेपाली नागरिकको लागि लड्छु, यो नेपालको लागि लड्छु। र म अहिले पनि भन्छु, नेपाल बलियो बनाउनु पर्छ भने नेपाली नागरिकहरू बलियो हुनुपर्छ। म त्यसको लागि लडेको
अब तपाईँ भोलि सर्लाहीमा कार्यक्रम गर्ने भन्नुभएको थियो, त्यहाँ लाखौं जनता आउँछन् पनि भन्नुभएको थियो, बिचल्ली हुने भयो त त्यो कार्यक्रम त।
होइन। अब त्यो त एउटा कुरो, सरकारले मलाई जान दिएन भने त्यो कार्यक्रम त हुन्छ हुन्छ, त्यत्तिकै ती पण्डालहरू राखेर म गर्छु नि त, होइन? अहिले त मलाई रोक्ला, म जान्छु नि भोलि उच्च अदालत जान्छु, सर्वोच्च अदालत जान्छु।
होइन, अब तपाईँको घर बाहिर पुलिस तैनात भइसकेको छ, थप दस्ता थपिनको लागि त्यहाँ नजिकैको प्रहरी कार्यालयमा सिपाहीहरूको तयारी छ।
ठिक छ, केही छैन मलाई केही छैन, केही छैन, म एकदम खुसी छु।
अब नागरिकलाई तपाईँ के सन्देश दिनुहुन्छ भन्नु त ल?
मैले अघि भने त नागरिकलाई, तपाईँहरूलाई आज मैले बचाउनको लागि यो अभियान सुरु गरेको हो, मैले अपराध गरेको छैन, होइन? केपी ओलीहरू जस्ता, विष्णु रिमालहरू जस्ता, विष्णु रिमाल केपी ओलीको प्रेसरमा पक्रेको भन्ने आइसक्यो, समाचारहरू नै आइसक्यो, होइन? हिजोसम्म केही थिएन। र एउटा कुरो के छ भन्दाखेरि मैले नेताहरूसँग जुन व्यवहार गर्नुपर्ने थियो मैले त्यही व्यवहार गरेको हो, होइन? उनीहरूले नै यो वातावरण सिर्जना गरेको। त्यसले गर्दाखेरि आम नागरिकलाई के भन्छु भने सचेत भएर यो अभियानलाई अघि बढाउनलाई साथ दिन हुनको लागि।